सम्पूर्णमा नमस्ते, सबैलाई स्वागत छ। अनि आजदेखि चाहिँ हाम्रो आजदेखि भनौँ न भोलिसम्म हुन्छ कि आजै फर्किन्छ त्यो तपाईँहरू भिडियोमा हेर्नु होला। देवघाटको यात्रा रहनेछ र अहिले समय ढल्किसकेको छ, त्यस कारणले गर्दा सकेसम्म हाम्रो एक दिने टुर हुन्छ जस्तो लागिरहेको छ। र यो यात्रामा तपाईँहरू क्रमशः रूपमा बस्नु होला, निकै नै रमाइलो हुनेछ। कि देवघाटको दृश्यहरू हेर्नु होला। हामी गाडीमा यात्रा क्रममै छौँ। लगभग लगभग 40-45 मिनट यात्रा गरेको भएर ढलिसकेको छ। अझै लगभग लगभग 1-1.5 घन्टा अझै हामीलाई समय लाग्छ जस्तो लागिरहेको छ। यहाँ भाइ निदाएको छ, पारामा सुतिरहेको छ। त्यही हो, अब देवघाट भेट्ने होला। तपाईँहरू देखिसक्नु भएको छ, अहिले चाहिँ हामी आइसकेका छौँ। अब यहाँ एउटा देवघाटको गाडी लाउँछ। निकै नै रमणीय छ अनि निकै नै भिड छ र हामी यस्तै नदीको छेउछेउ हुँदै हुँदै जान्छौँ पोखरा बस पार्कसम्म। हेर्दै गर्नु होला। र चिसो बतास छ, कोही आनन्दले सुतेका छन्, कोही यहाँ बोटिङहरू छ, बोटिङहरू गरिरहेका छन्। निकै नै रमाइलो भइरहेको छ अहिले चाहिँ। अब हामी पनि रमाइलो गर्दै गर्दै यहाँबाट हाम्रो ओम शान्ति भवन हुँदै हुँदै देवघाट निस्किनेछौँ र देवघाटसम्मको यात्रा निकै नै रमणीय हुनेछ भन्न चाहन्छु। त्यही हो, जाम तपाईँहरूलाई देखाइरहेको छु। निकै नै लामो जामको पश्चात जाम खुलिसकेको छ। लगभग लगभग 5 घन्टाको पश्चात जाम खुलेको छ। 6 घन्टापछि हामी यत्तिको अझै पनि जाममै छौँ। अहिलेसम्म जाम खुल्न सकिरहेको छैन। कतिखेर पुग्ने हो कहाँ अत्तो पत्तो छैन। पछाडि पनि गाडीहरू चढ्ने छन्। करिब करिब 1 घन्टाको यात्रा चोकबाट भन्दा पनि हाम्रो बस पार्कबाट चाहिँ 2 घन्टा लाग्यो र घरबाट चाहिँ हामी 12 बजे गाडी निस्क्यो। 3 घन्टाको यात्रापछि देवघाट पुगेका छौँ र यो 5 घन्टासम्म जाम रहेछ। हामी चाहिँ जामसम्म त हिँड्दै हिँड्दै गयौँ, अनि त्यो जामैबाट चाहिँ गाडी लिएको हो हामीले चाहिँ होइन। पोखरा बस पार्क पनि बस नपाएर गाडी नपाएर त्यही हो, निकै नै रमाइलो छ। यता देवघाट घुम्न दाइ पर्मेली आश्रममा आएर विश्राम लिएको छु। अनि देवघाट चाहिँ भोलि घुम्ने नि हाम्रो निर्णय भइसकेको छ। अनि यहाँ विभिन्न मान्छेहरू हुनुहुन्छ। यहाँ तपाईँलाई म ब्याक क्यामेराबाट देखाउँछु है, हुनुहुन्छ। अनि यहाँ हाम्रो छोटा अब भविष्यको छोटा महाराजजी अनि इशान्त हाई गर क्यामेरामा। अनि यहाँ इशान्त भाइ छन्।
यो चाहिँ अघिल्लो दिनको हो। हामी चाहिँ अब देवघाट घुमिरहेका छौँ। अनि अब चाहिँ एकदम भिड थियो त्योभन्दा अघिल्लो दिन चाहिँ, तर चाहिँ हामी एक दिन बास बसेर यो देवघाट घुमिरहेका छौँ। इन्जोय गरौँ न यो देवघाटको सिन। अनि हामी गाडीमा पनि यति प्याक यति प्याक हेरौँ त, यसरी कोचेर जानु परेको थियो। यो नाके भाइ अरे यिनको नाम।
अब चाहिँ म घरतिर झर्न लाग्यो, गाडीबाट झऱ्यो, अब घरतिर जान लाग्यो। अनि हल्का टाउको दुख्यो, राम्रोसित सुतेन हिजो, किनभने यसो अब फ्री फायर खेलियो राति, त्यहाँबाट सुतेन, त्यहाँबाट गाडीको गाडी भइयो, अलिकति टाउको दुखेछ। घर गएर अब रेस्ट लिन्छ, घर गएर एक निन्द्रा सुत्छु, त्यहाँबाट भ्लगिङ गर्छु है। होइन होइन, अहिले भ्लगिङ गरिदिउँ ल। होस् गाइस, तपाईँहरूले रमाइलो गर्नु भिडियोमा। आजको भिडियो यहीँ अन्त्य भएको। म जान चाहन्छु र लाइक सेयर सब्सक्राइब गरेर जानु होला।